धन्यवाद कार्यक्रम सञ्चालिका सुनिता तिवारीज्यू। 108औं इन्टरनेसनल वुमन डे अन्तर्राष्ट्रिय नारी दिवसकी प्रमुख अतिथिज्यू,
त्यसलाई हातमा सार्नु, हातमा दिनुहोस्, हातमा लिनुहोस्।
मञ्चमा आसन ग्रहण गर्नुभएका NRNAICC सहकोषाध्यक्ष आजका विशेष अतिथि सोम सापकोटाज्यू, शान्ति नेपाली समाज बेलायतका अध्यक्ष श्री कौशलेश्वर ढकालज्यू, गोलकोट समाजकी सदस्य श्री देवी साहनीज्यू, हाम्रो यस शान्ति नेपाली समाज बेलायतका संयोजक, शान्ति नेपाली समाज बेलायतका बाजा समितिका संयोजक श्री नारायण बुढाथोकीज्यू र हाम्रो यस मनोकामना महिला समूहका सम्पूर्ण पदाधिकारीज्यूहरू, किङ स्ट्यान्डिङ महिला समूहका प्रतिनिधि दिदी बहिनीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आदरणीय अग्रज दाजुहरू, दिदी बहिनीहरूमा सर्वप्रथम मेरो हार्दिक नमस्कार। आज हामी यसरी किन जम्मा भएका छौँ? नारी दिवस के हो, नारी दिवस कहिलेदेखि मनाउन सुरु गरियो भन्ने कुरा त मेरो पूर्ववक्ता ज्यूहरूले भनिसक्नु भएको छ। यो कुरालाई मैले बारम्बार दोहोऱ्याउन पनि चाहिन, समय छोटो छ, हामी नाच गान गर्ने कार्यक्रमहरू बाँकी नै छन्। तर पनि हामी नारीहरू के हौँ, यो कहिलेदेखि सुरु गरियो? माइतीको नाम, घरको मान, श्रीमानको सम्मान, परिवारको ध्यान, आफू आफैमा अन्जान, वास्तवमा यही नै हो हामी एक महिलाको पहिचान। यो हुन सक्दैन। नारी एउटा सृष्टिकर्ता हो, जगत जननी हो, नारी जगत जननी हो। हामी महिलाहरू संसारको विकसित मुलुक बेलायतमा सुख र विलासिताका दिनहरू बिताइरहँदा हाम्रो जन्मभूमि नेपालमा अझै पनि लैङ्गिक भेदभाव, घरेलु हिंसामा कतिपय दिदी बहिनीहरू पीडित हुनुहुन्छ। ती महिलाहरूलाई हामीहरू आर्थिक, सामाजिक, शैक्षिक स्तर वृद्धि गरी महिला सशक्तिकरणमा जोड दिनु आजको आवश्यकता हो। भन्ने।